के तपाईँ कृषिका विभिन्न विषयहरूमा अनुसन्धान गरिरहनु भएको छ? ब्याचलरमा, मास्टर्समा, पिएचडीमा अथवा पोस्टडकमा रिसर्च गरिरहनु भएको छ अथवा निष्पक्ष तपाईँले कृषिका विभिन्न विषयहरूमा रिसर्च गरिरहनु भएको छ भने सुपर कृषक एपले तपाईँहरूको लागि lab to land to lab model अन्तर्गत हामीले एग्री रिसर्चहरूलाई चाहिँ तपाईँले गरेको रिसर्च किसान समक्ष पुर्याउनको लागि चाहिँ आह्वान गरिरहेको छौँ, जसमा तपाईँले रजिस्टर गरेर तपाईँले जुन फाइन्डिङ्सहरू गर्नुभएको छ त्यो किसानलाई बुझ्ने गरी चाहिँ किसानहरूको माझमा पुर्याउनको लागि चाहिँ सुपर कृषक एप मिडियम बन्न सक्छ। त्यसको लागि चाहिँ हामीले तपाईँहरूको त्यो रिसर्च किसानहरूलाई 100 भन्दा बढी किसानहरूसँग प्रत्यक्ष इन्टरेक्सन गरेर पुर्याउने माध्यमको रूपमा चाहिँ सुपर कृषक एपलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को चाहिँ हामीले अहिले सुपर कृषक एपमा तपाईँले एकचोटि दिएको तालिम 100 जना किसानले लाइभ हेर्ने मात्र होइन, 25,000 भन्दा बढी कृषकले चाहिँ पछि पछि पनि एक्सेस गर्न सक्नुहुन्छ र यो क्रमबद्ध रूपमा बढ्छ पनि। र अर्को चाहिँ तपाईँहरूले जुन पनि अनुसन्धान गर्नुभएको छ त्यो थेसिसमा मात्र सीमित हुँदैन। यो पहलबाट हामीले तपाईँले गरेको रिसर्चहरू भिडियो मार्फत एपमा पब्लिस गर्छौँ, जुन चाहिँ कालान्तरमा अन्य किसानहरूले पनि तपाईँले जुन आउटकम निकाल्नु भएको छ त्यो राम्रो आउटकम छ भने किसानको फिल्डमै इम्प्लिमेन्ट हुने गरी चाहिँ रेकर्ड गरेर एपमा उपलब्ध गराइनेछ। यसले गर्दाखेरि चाहिँ अर्को चाहिँ यो सँगसँगै हामीले सुपर कृषक एपमा जति पनि कृषि सम्बन्धी कामहरू गर्छौँ त्यो काममा चाहिँ हामीलाई कन्सल्टेन्ट सपोर्ट चाहिन सक्छ। तपाईँ यदि यस जुन हाम्रो इनिसिएटिभ छ यसमा प्रेजेन्ट गर्नुभयो भने पछि हामीलाई अनुकूल पर्ने कुनै पनि प्रोग्राममा तपाईँ एज अ कन्सल्टेन्टको रूपमा पनि तपाईँले सहयोग गर्ने अवसर पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो गरेको अनुसन्धान थेसिसमा सीमित राख्नलाई होइन कि यदि तपाईँले त्यसलाई मास फार्मर्समै पुर्याउन चाहनुहुन्छ भने यस इनिसिएटिभमा रजिस्टर गर्नुहोला। रजिस्टर गर्नको लागि चाहिँ लिङ्क माथि दिएको छ यो भिडियोसँगै, रजिस्टर गरेर आउनुहोला। हामी चाहिँ तपाईँलाई क्रमबद्ध रूपमा चाहिँ जो जो एक्सपर्टहरूले रजिस्टर गर्नुभएको छ उहाँहरूलाई चाहिँ क्रमबद्ध रूपमा सेसनहरू सुपर कृषक एप मार्फत सेड्युल गरेर किसान मार्फत पुर्याउने कोसिस गर्नेछौँ। धन्यवाद।